हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 1सँग सम्बन्धित भएर एकपछि अर्को गर्दै न्युमेरिकल प्रब्लमहरू समाधान गर्ने क्रममा छौँ र यसरी न्युमेरिकल प्रब्लमहरू समाधान गरिरहँदा हामी विभिन्न प्रश्नहरू छलफल गर्दै गर्दै आइसकेका छौँ र आज मैले छलफल गर्न आँटेको प्रश्न 2016को क्वेसन नम्बर 3 छ है। अब यो 2016को यो क्वेसन नम्बर 3 टाइपका प्रश्न है, यो टाइपका प्रश्नहरू हामीलाई अक्सर इक्जामिनेसनमा 15 मार्क्समा सोध्ने परिपाटी छ, हैन? हेर्नुहोस् त, 2016मा यो प्रश्न सोधिएको छ। अब यहाँ माथि हामी फर्केर जाने हो भने हामीलाई लङ क्वेसन्समा यो त हाम्रो 2015मा थ्योरी सोध्या हो, यो केस सोध्या हो है। अब यहाँभन्दा माथि हामी जाने हो भने यहाँ पनि हामीलाई थ्योरी सोध्या छ 2016मा। अब यहाँ 2018 जनवरीमा जाने हो भने सेम टु सेम एउटै प्रश्न। यहाँ हेर्नुहोस् है, यो अङ्क मात्रै फरक छ, अरू केही नै फरक छैन। ल, यो अङ्क मात्रै फरक छ, अरू केही नै फरक छैन, जस्ताको तस्तै हुबहु यो प्रश्न छ। अघि 2016को हामीले भनियो नि, त्यो ठ्याक्कै हुबहु प्रश्न छ। हेर्नुहोस् त, अब biscuit factory operating Kathmandu Valley भनेर यसरी सुरु गरेको छ, प्रफिट म्याक्सिमाइज, यो कथा पनि एउटै छ क्या। यहाँ हेर्नुहोस् त, अब manufacturing company operating in Kathmandu Valley भनेर रहेछ, कुरो एउटै छ, सबै कथा पनि एउटै छ। यानि एनुअल जेनरल मिटिङ भनेर एजिएम भनेको छ, यही एजिएमको कुरो यता पनि गरेको छ। हेर्नुहोस् त, एजिएमको कुरो गरेको छ, त्यसो त सबै कुरो एउटै छ। अब फेरि मासतिर जाने हो भने यो एउटै यस्तो टाइपको प्रश्न छ, तर के छ भन्दाखेरि कुरो एउटै छ। हेर्नुहोस् त, profit maximizing output total revenue, calculate sales revenue maximizing output, sales revenue गर्ने रे, will you prefer the maximizing your utility or maximum sales goal, यो त एक हामीले थ्योरी सोध्यो होइन। त्यसो हुँदाखेरि यो थ्योरी यो त झन् सजिलो भइहाल्यो, दुईटा मात्रै छ। यो अर्को टाइपको प्रश्न पनि यही छ ठ्याक्कै है। अब तपाईँलाई एजिएम देखाइदिउँ फेरि, ब्राकेटमा एजिएम मात्रै नदेखेको हो, यही काठमाडौँ भ्याली भन्ने त्यही देखिहाल्नु भयो होला। अब यहाँनिर एजिएम भनेको एनुअल जेनरल मिटिङ यही छ है, होइन? सबै प्रश्न एउटै छ क्या, यो प्रश्न पनि एउटै छ, यो सेम टु सेम एजिएम एउटै प्रश्न, भाषा शैली सबै थोक एउटै भएको प्रश्न छ है। त्यसो हुँदाखेरि यो सबै प्रश्नलाई प्रतिनिधित्व गर्ने गरी एउटा प्रश्न म तपाईँहरूमाझ गर्छु है त। यो त हामीले अघि पनि अहिले गरेँ, 170 मिलियन भएको त गरि नै सक्यो है। त्यसो हुँदाखेरि यो सबैलाई प्रतिनिधित्व गर्ने 2021लाई है, अनि 2019लाई, 2018लाई, अनि 2000 हाम्रो 16लाई, यो तलको 16लाई, यसलाई प्रतिनिधित्व गर्ने गरी एउटा प्रश्न गरौँ। त्यो प्रश्न कुन गरौँ त भन्दाखेरि यो 2021कै गरिदिउँ त, एउटै हो कुरा, सबै जुनसुकै जतासुकै गरे पनि कुरो एउटै हो। यही 2021 सरी 21को प्रश्नलाई मैले गर्न खोज्दैछु है त। ठिक छ, 21 यो 19 जुन गरे पनि कुरो चाहिँ एउटै हो, फरक पर्दैन। अब बाँकी रहेका प्रश्नहरू तपाईँले खुइ खुइ प्र्याक्टिस गर्नुहोला, अनि मिलेन भने फेरि पनि हामीलाई देखाउनु होला है त। ठिक छ सर, मेरो यहाँ चाहिँ समस्या हुँदैछ भन्ने कुरा चाहिँ गर्नुहोला है त। अब हेर्नुहोस् त यहाँ के भनेको छ, a cement factory operating in Hetauda has following demand and cost functions भनेर भनेको छ। पी भनेको यति दियो है, टिसी भनेको त्यति दियो, जहिले पी र टिसी हामीलाई दिन्छ, पी फङ्सन्स टिसी फङ्सन्स दिएकै हुन्छ। Where Q is equals to output in unit होइन, आउटपुटको युनिट भयो, र P is equals to price in rupees भयो। If the company wanted to maximize profit है, कम्पनीलाई प्रफिट म्याक्सिमाइज गर्न चाहन्छ, what is the price? अब हेर्नुहोस् त के छ, केही पनि छैन क्या, अघि गरेको सेम टु सेम। अब यो चाहिँ यसरी व्याख्या गरेको छ, अघि टक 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 पोइन्टमा सोध्थ्यो, अहिले यो कथा बुन्यो, बस यति मात्रै हो। यो profit maximizing, sales revenue maximizing र प्रफिट कन्स्ट्यान्ट भन्दा अर्को प्रश्नै छैन क्या यो च्याप्टरसँग सोध्ने, त्यति कुरा बुझ्नुहोस् न है। ठिक छ, ल त्यसो हो भने साथी अब यहाँ अलिकति हामीले हेर्नुपर्ने हुन्छ, अलिकति हेरिरहँदा के छ भन्ने कुरा यहाँ चर्चा गरौँ। If the company wanted to maximize profit, what is the price, what is the output combinations and total profit and revenue? यसलाई म्याक्सिमम गर्ने हो भने केही फरक भयो त? यहाँसम्म त हाम्रो अघि गरेको एक नम्बरको प्रश्न जति मात्रै हो। त्यसो हुँदाखेरि अब हामी यसलाई समाधान गरौँ। हेर्नुहोस् त साथी के भनेको छ भन्दा यहाँ गिभन भनेर तानिदिउँ है, गिभन भनेर तानिदिउँ। गिभन तानिरहँदा हाम्रो के दियो, पी दियो 90 minus, P is equals to 90 माइनस 0.9 क्यू, 90 माइनस 0.9 क्यू यति हामीलाई दियो हैन त। अब टिसी दियो, टोटल कस्ट फङ्सन 630 प्लस 18 क्यू हैन त। यहाँ हामीलाई दियो टिसी is equals to 630 plus 18 Q हो, 630 प्लस 18 क्यू, 630 प्लस 18 क्यू टिसी दियो हैन, पी र टिसी दियो। अब त्यसो भइरहँदा हामीले यहाँ के गर्न सक्यो त भन्दाखेरि टिआर त निकाल्न सक्यो। टिआर भनेको के त? पी इन्टु क्यू त हो नि। टिआर भनेको के हो त? पी इन्टु क्यू त हो नि। त्यसो हुँदाखेरि टिआर भनेको पी इन्टु क्यू भनिरहँदा पी भनेको 90 माइनस 0.9 क्यू है, फेरि पनि क्यू, किनभने P into Q is equals to 90 Q minus 0.9 Q square हैन त। कुरो त यति नै हो, टिआर भनेको यति नै छ, ठिक छ। ल त्यसो भने यो भयो, यो भयो, टिआर पनि हामीले गरियो है त। अब टिसी पनि भयो, टिआर पनि भयो, यति भइसकेपछि अब प्रफिट निकाल्नु पर्यो, किनभने प्रफिट म्याक्सिमाइजिङ गरिरहँदा त्यही प्रफिटलाई हामीले डेरिभेटिभ गर्ने त हो हैन, जिरो गरिदिने। अथवा यसलाई हामीले निकालेर एमसी र एमआर गरेर बराबर गर्न पनि सकिन्छ है, यो पनि मैले फेरि पनि भने। अब प्रफिट है, अब निकालिदिउँ प्रफिट। प्रफिटलाई हामी पाई भन्छौँ ल। Pi is equals to TR minus TC है, टिआर माइनस टिसी। टिआर भनेको हाम्रो कति भयो त भन्दा 90 Q minus 0.9 Q square minus TC भनेको कति त 630 प्लस 18 क्यू, 630 प्लस 18 क्यू है त। यो भयो 90 क्यू माइनस 0.9 क्यू स्क्वायर है, 0.9 क्यू स्क्वायर। अब यो छ माइनस 630 माइनस 18 क्यू, यति त हो हाम्रो हैन। अब हेर्नुहोस् त साथी, यो 90 क्यू भयो, यो 90 क्यू भयो, माइनस 18 क्यू छ। अब मैले 90मा 18 घटाइदिएँ भने 72 भयो, यो 72 क्यू गर्नु पर्यो, माइनस 0.9 क्यू स्क्वायर गर्नु पर्यो, माइनस 630, यति चाहिँ हाम्रो प्रफिट भयो। पाई is equals to यति हाम्रो भयो, ठिक छ। अब यति भइरहँदा है, यहाँ यति भइरहँदा ठिक्क हाम्रो प्रफिट आयो, यति भइरहँदा ल प्रफिट आयो। अब हामीले प्रफिट म्याक्सिमाइजेसन्समा यति तयारी गरेपछि जाँदा भयो है। अब ए नम्बरमा छ हाम्रो प्रफिट म्याक्सिमाइजेसन्स, ए नम्बरमा छ हाम्रो के त प्रफिट, फर प्रफिट म्याक्सिमाइजेसन्स भनौँ न, फर प्रफिट म्याक्सिमाइजेसन होइन त, प्रफिट म्याक्सिमाइजेसन्स। अब प्रफिट म्याक्सिमाइजेसन्सको लागि के हुन्छ भन्नुहोस् त? प्रफिट म्याक्सिमाइजेसन्सको लागि हाम्रो के हुन्छ भने डी पाई बाई डिक्यू है, d pi by dQ is equals to 0 हुन्छ। यो कन्डिसन है प्रफिट म्याक्सिमाइजेसन्स कन्डिसन्स हो। अथवा MR is equals to MC गर्दा पनि हुन्छ है। यो पनि अहिले गरेर हेरौँला है त। यो गर्दा पनि भयो, यो गर्दा पनि भयो, जे गर्नु दुईटा गर्नु कुरो चाहिँ एउटै हो। अब पाई भनेको छ, डी पाई भनेको कति त भन्दाखेरि 72 क्यू माइनस 0.9 Q square minus 630 by dQ is equals to 0 भयो होइन त। अब 72 त क्यूले गर्दाखेरि कति रह्यो, यो त 72 मात्रै रह्यो होइन त, 72 मात्रै रह्यो, माइनस 0.9 दुना भनेको 1.8 होला, 0.9 दुना 1.8 होला भनेको 1.8 क्यू भयो हैन। यो त क्यान्सल भयो, सक्यो, यति मात्रै is equals to 0। अब minus 1.8 Q is equals to त माइनस 72 हुने भयो होइन त, यसलाई माइनस 72 लेख्न सकियो। अब यो र यो त क्यान्सल हुने भयो नि होइन त। त्यसो हो भने कति भयो त हाम्रो क्यू is equals to 72 by 1.8 गरिरहँदा हाम्रो 40 युनिट। यो कति भयो त 40 युनिट। अघि पनि 40 आएको थियो, अहिले पनि फेरि 40 आयो, 40 युनिट हाम्रो भएछ है त। ठिक छ। ल त्यसो हो भने 40 युनिट त हो भने अब म्याक्सिमाइजिङ प्राइस चाहिँ कति हो त? तपाईँले प्रफिट म्याक्सिमाइज गर्नुभयो भने प्राइसमा पनि त परिवर्तन हुन्छ नि। त्यसो हुँदा प्राइस भनिदिउँ, price P is equals to के छ हाम्रो फङ्सन्स, फङ्सन्समा राखिदिने 90 माइनस 0.9 क्यू, 90 minus 0.9 Q is equals to 90 minus 0.9 into 40। यो भनेको कति भयो भन्दाखेरि 0.9 इन्टु 40 माइनस 90 भनेको हाम्रो 54 रुपिज, रुपिज 54। यति हाम्रो भइदियो। यो के भइदियो? प्राइस भइदियो है। त्यो प्रफिट म्याक्सिमाइजेसन्स, यो हाम्रो प्राइस भइदियो, ठिक छ। अब यो प्राइस भइसकेपछि अब हामीलाई निकाल्नु भनेको छ टोटल रेभिन्यू। टोटल रेभिन्यू पनि निकाल्न लाउँछन्। त्यसो हुँदाखेरि total revenue TR, total revenue TR is equals to सजिलो छ, पी इन्टु क्यू गर्दा भइहाल्यो। अब पी निकालेकै छ चाहिँ 54 रुपियाँ इन्टु 40 भनेको 54 इन्टु 40 इन्टु 40 भनेको 2160 रुपिज, 2160। यो हाम्रो के त? टोटल रेभिन्यू के रहेछ? 2160। अब चाहियो नाफा, होइन त? अब चाहियो प्रफिट भनेको के छ? प्रफिट भनिदिने। Profit pi is equals to, profit pi is equals to के छ भने profit pi is equals to कहाँ छ हाम्रो प्रफिट? ब्राकेट लगाएको 72 क्यू माइनस 0.9 क्यू स्क्वायर है, 72 क्यू माइनस 0.9 क्यू स्क्वायर माइनस कति रे? 630। माइनस कति रे? 630। अब यति भइराख्दा कति भयो भन्दाखेरि क्यू त हाम्रो 40 हो नि, 72 into 40 minus 0.9 into 40 square minus 630 is equals to कति भयो त? 72 into, sorry, 72 into 40 minus 0.9 into 40 square, 0.9 into 40 square minus 630, यो भनेको 810 रुपिज, 810 हो, रुपिज 810। ठिक छ, प्रफिट पनि आयो। पहिलो त हाम्रो सक्यो है। पहिलो हाम्रो प्रफिट म्याक्सिमाइजेसन गर्ने हो भने यस्तै यस्तै हुन्छ, सक्यो है त। अब दोस्रोमा जाउँ। यहाँसम्म यो रेभिन्यूसम्म हामीले पढाएको थियौँ नि, सक्यो। अब यहाँबाट उता पढ्ने। The management of a factory realize to need for capturing market. अब म्यानेजमेन्टलाई के लाग्यो भने म्यानेजरलाई त होइन, मार्केट त क्याप्चर गर्नुपर्छ, कहाँ प्रफिट म्याक्सिमाइजेसन्स गरेर जाबो 40 युनिट बनाएर बसेर हुन्छ त? हुन्छ त 40 युनिट? हुँदैन। मार्केटको क्याप्चर गर्नुपर्छ भन्ने उसलाई लाग्यो। त्यसो हुँदा therefore it started to promote its product with a strategy of sales revenue maximizations. अब म्यानेजमेन्टलाई के गर्न मन लाग्यो अरे? सेल्स रेभिन्यू म्याक्सिमाइजेसन्स गर्न मन लाग्यो। यही कथा मात्रै बुनेको छ, अरू त सबै एउटै हो, सबै एउटै हो। यही कथा मात्रै बुनेको छ, अरू सबै एउटै हो। हेर्नुहोस् त, इन्स्टेड अफ प्रफिट म्याक्सिमाइजेसन्स, अब प्रफिट म्याक्सिमाइजेसन्स गर्न छोडेर सेल्स रेभिन्यू म्याक्सिमाइजेसन गर्न थाल्यो अरे। यति भनिदियो है त, यति भनिदियो। अब हामीले सबै थोक निकाल्नुपर्छ फेरि, होइन? प्राइस पनि पऱ्यो रे, आउटपुट पनि पऱ्यो रे, टोटल प्रफिट पनि पऱ्यो रे, म्याक्सिमम टिआर पनि पऱ्यो रे, अन्त सेल्स रेभिन्यू म्याक्सिमाइजेसन्स। त्यसो हो भने साथी फेरि लागिहालौँ काममा। काममा लागिरहँदा हाम्रो के आयो त भन्दाखेरि अब सेल्स रेभिन्यू म्याक्सिमाइजेसन्स, होइन त? ल, यहाँबाट मैले छोडिदिएँ, बराबरीमै लेखिदिउँ न भन्ने कुरा हो। बी नम्बरमा, ल बी नम्बरमा अब यो प्रफिट म्याक्सिमाइजेसन्स भने जस्तो उता हामी जान्छौँ। Sales revenue maximizations for sales revenue maximization, sales revenue maximization. अब सेल्स रेभिन्यू म्याक्सिमाइजेसन्स हो भने हामीले के गर्नुपर्छ त? टिआरको डेरिभेटिभलाई जिरो हुन्छ भनेर देखाउनु पर्यो, होइन त? अब टिआर भनेको कति त भन्दाखेरि डिटिआर भनेर त यहाँ हेर्न सक्यो नि। हेर्नुहोस् त, 90 क्यू माइनस 0.90 Q square, 90 Q minus 0.9 Q square, होइन त? यति हामीले गर्नु पर्यो हो। ल, अब बाई डिक्यू त हाम्रो छँदैछ जिरो। अब 90 क्यूलाई गर्दाखेरि 90 भयो, 0.9लाई गर्दाखेरि 1.8 Q, 1.8 Q भयो। ल, क्यू भयो भनेपछि त is equals to zero भयो। अब minus 1.8 Q is equals to minus 90 भइहाल्यो। अब यो माइनस माइनस तपाईँले चार चार काट्न पाइहाल्नुभयो। क्यू is equals to कति छ त? 90 बाई 1.8। यो भनेको कति छ? 90 बाई 1.8 भनेको 50 युनिट। 50 युनिट बेच्नु पर्यो। अघिसम्म 40 बेचेर बस्नुभएको प्रफिट म्याक्सिमम गरेर अब तपाईँलाई 50 युनिट बेच्नु पर्यो, होइन त? अब 50 युनिट त बेच्नु पर्यो। प्राइस is equals to के भयो त? Price P is equals to हाम्रो कति छ? 90 minus 0.9 Q is equals to 90 minus 0.9 into 50 भनेको कति भयो त भन्दाखेरि 90 इन्टु 0.9 इन्टु 50 गर्दाखेरि कति भयो भन्दा 90 माइनस 0.9 इन्टु 50 गर्दा कति भयो? 45 रुपियाँ। 45 रुपियाँमा हामीले बेच्नु पर्यो। अघि हामीले कतिमा बेचेको? 54 रुपियाँमा बेचेको। अब निकाल्नु पर्यो टोटल रेभिन्यू। जे जे एउटै त कुरा सोधेको छ, यता जे जे भनेको छ त्यही त्यही। Total revenue TOTL total revenue TR भनेको हाम्रो कति छ? टोटल रेभिन्यू टिआर भनेको हाम्रो पी इन्टु क्यू छ, होइन त? पी इन्टु क्यू भनेको हाम्रो कति हुन्छ भन्दाखेरि पी इन्टु क्यू भनिरहँदा 45 रुपियाँले बेचेको, 45 रुपियाँले बेचेको, 50 युनिट बेचेको, 45 इन्टु 50 भनेको कति छ? 45 इन्टु 50 भनेको 2250, 2250 युनिट होइन, यो त रेभिन्यू भनेपछि रुपिजमा पर्यो, होइन त? टोटल रेभिन्यू पनि निकाल्यो। अब टोटल रेभिन्यू निकालिसकेपछि हामी प्रफिट निकालिदिन्छौँ, प्रफिट निकालिदिन्छौँ। Profit pi is equals to के हुन्छ? ल, 72 क्यू माइनस 0.9 क्यू स्क्वायर माइनस 630 भयो। अब हाम्रो कति छ? 50 छ भनेको 72 इन्टु 50 भयो, माइनस 0.9 इन्टु 50को स्क्वायर भयो, माइनस 630 is equals to कति भयो भन्दाखेरि 72 इन्टु 50 भनेको 3600 हो, 3600 माइनस 50को स्क्वायर भनेको 2500को 0.9 भनेको कति भयो त भन्दाखेरि 2250, 2250 माइनस चाहिँ 630, 630, होइन त? यो भनेको कति भयो भन्दाखेरि 3600 माइनस 2250 माइनस 630 भनेको हाम्रो रुपिज 720 रुपियाँ घटेछ। हेर्नुहोस् त, प्रफिट त यतिबाट यतिमा घट्यो, घट्छ नै, किनभने सेल्स रेभिन्यू म्याक्सिमाइज गरेको, प्रफिट म्याक्सिमाइज गरेको। अब यहाँभन्दा पनि धेरै आयो भने त यो त अचम्म भइगयो नि। यो अरे प्रफिट म्याक्सिमाइजेसन्स गरेको, यहाँभन्दा धेर त आउन सक्ने सम्भावनै छैन भनेर प्रफिट म्याक्सिमाइज गरेको हो नि त। अब यहाँभन्दा धेर आयो भने त यसलाई त कति छन् आश्चर्य अरे? आठौँ छन् नि, नौ बनाउँदा भयो। आठौँ त को पो थियो, अब नौ थपिदिनुपर्छ क्या। सातौँ आश्चर्य त थाहा छ सबैलाई, अब कुनै कुन चाहिँ आठौँ भयो अरे, अब नौ बनाउनुपर्छ हाम्रो चाहिँ। योभन्दा बढी आयो भने त्यसो हुँदा यो ठिक छ। ल, त्यसो हो भने साथी अब दोस्रो हेर्नुहोस् है, अब यो क्वेसनको रेला गराइ देखेर यहाँ हेर्नु न, अब यति भयो, अब फेरि यहाँ कथा भन्छ अनि हामीलाई कन्सटेन्ट निकाल्न लाउँछ है। हेर्नुहोस् है, यतिसम्म गरिरहँदा यहाँ माथिभन्दा यहाँभन्दा अगाडि गरेको क्वेसन्समा केही फरक देखियो? केही देखियो? केही छैन। त्यसो हो भने अब सेयर होल्डरलाई के भनौँ यहाँ हेर्नु, अब सेयर होल्डरको चित्त बुझेन अरे। Share holder of a factory did not like market share capture strategy. त यस्तो मार्केट सेयर क्याप्चर स्ट्राटेजी होइन, सेल्स रेभिन्यू म्याक्सिमाइजेसन्स मन परेन, फलो बाई the म्यानेजमेन्टको, the stock holder show the strong dissatisfaction हुँदैन, मन परेन भनेर स्ट्रङ डिसेटिस्फ्याक्सन देखायो against the management in annual general meeting. This argue that the manager should given opportunity for free play in the company. The shareholder meeting consequently decided to put restrictions with minimum profit 765। अब 765 चाहिँ कमाउनु पर्यो रे है त, है 765 हाम्रो कमाउनु पर्यो रे। अब हेर्नुहोस् त साथी, 765 अघि कमाएको थियो प्रफिट म्याक्सिमम गर्दाखेरि 810 रुपियाँ थियो, अहिले कमायो 720 रुपियाँ भनेको लगभग 90 मिलियन जति कम्ती भयो होइन। अब यस्तो पाराले त हुँदैन त, कहाँ हुन्छ, हामी नाफा नखानु। अब कम्तीमा पनि ल 810 पनि हामी भन्दैनौँ, 765 चाहिँ नाफा हामीलाई चाहियो, तिमीहरू जति बेच्न सक्छौ बेच भनेर भनिदियो म्यानेजमेन्टलाई।
त्यसो हुँदा अब 765 त बनाउनै पर्यो है। त्यसो हुँदाखेरि अब हामी अर्कोमा जान्छौँ र फेरि यही प्रब्लमलाई समाधान गर्छौँ है त। ठिक छ। ल, 765मा फेरि कन्स्ट्यान्टमा हामी हेरिदिन्छौँ के हुँदो रहेछ, त्यही कुरा हामी गर्छौँ। ठिक छ। ल, त्यसो भने कपी हानियो, अर्कोपट्टि गएर पेस्ट पनि हानियो, यसरी हामी गरिदिन्छौँ। ठिक छ। ल, त्यसो हो भने अब सी नम्बरमा हो नि त। त्यसो हुँदाखेरि अब calculations of output at, अब under this condition what is the optimum price, output combination, total revenue, what are the policy implications this strategy in achieving business growth भनेको छ। वा यो अहिले एकछिनमा चर्चा गरौँला, अहिले यति नै हेरौँ। आउटपुट एट 765 MILLION million, यति मिलियनमा होइन त, आउटपुट एट यति मिलियन प्रफिट, PROFIT profit. अब यसले के जनायो त भन्दाखेरि पाई is equals to 765 है, पाई is equals to कति त 765। अब पाई 765 हो भने हेर्नुहोस् है, पाई 765 हो भने यसलाई लगेर राख्न सकियो, पाईको भ्यालु त यही होइन त, पाईको भ्यालु यही होइन त भनेपछि पेस्टिङ गरिदिउँ हो। ल, यो त बक्सा मात्रै पेस्टिङ भएछ, यतापट्टि जाउँ फेरि। ल, अब चाहिँ यसको भित्रको सहित आयो, यतापट्टि गएर पेस्टिङ गरिदिउँ। ठिक छ। ल, पेस्टिङ गरेँ मैले, यो पेस्टिङ गरिरहँदा कुदेर लगेर यहाँ राखिदिउँ हो। ल, पेस्टिङ गर्ने, ठिक छ। अब यति पेस्टिङ गरिरहँदा है त, यति पेस्टिङ गरिरहँदा यो पाईको भ्यालु त यही भइहाल्यो। यति is equals to के हुने भयो त हाम्रो 0 हुने भयो है, सरी 0 हुने भयो अरे। यति is equals to हाम्रो 765 हुने भयो हो नि, यति मिलियन। अब पाई is equals to यति is equals to यति भनेपछि अब सल्भ गरिदिउँ। 72 क्यू माइनस 0.9 Q square minus 630 minus 765 is equals to 0। पहिलोचोटि गर्ने यति नै हो। अब 72 क्यू यतिकै राखिदिउँ, माइनस 0.9 क्यू स्क्वायर छोडिदिउँ, माइनस उतापट्टि कति भयो त भन्दाखेरि 630 माइनस 765, एक सय, सरी यो जोड्ने हो नि त, 630 प्लस 765, 765 भनेको 1395, 1395 is equals to 0 होइन त। अब यो माइनस माइनस छ, अब यसलाई अलिकति मिलाएर राख्न सकियो। 0.9 क्यू स्क्वायर प्लस 72 Q minus 1395 is equals to 0। किन मिलाएर राखेको भने झुक्किन्छ क्या। अब एबिसी त निकाल्नु पऱ्यो नि, यसलाई त क्वाड्रेटिक इक्वेसन्समा त हाल्नै पऱ्यो, नत्र भने कामै छैन हो। ल, त्यसो भने अब यहाँ यो यत्तिकै कमन तान्दा पनि भयो, अथवा भनौँ यत्तिकै क्वाड्रेटिकमा तुलना गर्दा पनि भयो, होइन भने यसलाई कमन तान्दा पनि भयो। माइनस मैले कमन तानेर उतापट्टि पठाइदिएँ भने के गर्न पाइयो भन्दा 0.9 क्यू स्क्वायर माइनस 72 Q plus 1395 is equals to 0 गर्न पाइयो है त, 0 गर्न पाइयो। अब यति गरिरहँदा साथी अब हेर्नुहोस् त तपाईँले योलाई त सकिँदैन नि त। 1395 भनेको कति भन्दा 1395 इन्टु 0.9 गर्दाखेरि आउँछ तपाईँको 1255.5, गुणा गर्दा 1255.5, अनि घटाउँदाखेरि चाहिँ 72 अथवा जोड्दा घटाउँदा 72। यो टाइपको प्रब्लम त फेरि चाहिँ हामी मुखले निकाल्न सक्दैनौँ, लोजिकल्ली हामीलाई थाहा हुन्न। त्यसो हुँदा अब the above quadratic equations, the above quadratic equations is, to solve above quadratic equations भनौँ न, to solve the above quadratic equations, we compare with ax square plus bx plus c is equals to 0.
अब योसँग कम्पेयर गरिरहँदाखेरि हाम्रो ए को भ्यालु कति आयो रे? 0.9 कमा बी को भ्यालु कति आयो रे? -72 कमा सी को भ्यालु कति आयो रे? 1395। यति नै त हो, होइन त? अब quadratic equations formula, quadratic equations formula भनेको के हुन्छ त भन्ने कुरामा हाम्रो Q is equals to, Q भनेको के हो त? Q भनेको भन्दाखेरि Q भनेको minus b plus minus root under b square minus 4ac by 2a, होइन त? यति हो हामीले गर्नुपर्ने। अब यति गर्ने भइरहँदा माइनस बी भनेको के छ त भन्दाखेरि माइनस माइनस 72 हो, प्लस माइनस रुट अन्डर है, अब बी स्क्वायर भनेको माइनस 72 को स्क्वायर माइनस 4ac, 4 भनेको 4 भइहाल्यो है, 4a भनेको हाम्रो कति छ? ए भनेको 0.9 छ, 0.9 इन्टु सी भनेको कति छ? 1395, होइन त? ठ्याक्कै क्वाड्रेटिक इक्वेसन्सको यही फर्मुलामा हामीले सर्लक्क राखे भइहाल्यो। अब मान मुनि त 2a हो नि, भनेपछि 2 इन्टु ए भनेको कति? 0.9, होइन? ए भनेको कति? 2 इन्टु 0.9, ठिक छ। र त्यसो हो भने अब हेर्नुहोस् त, हामीले यसलाई सल्भ गर्ने होला। यो भनेको 72 भयो जम्मा जम्मी, प्लस माइनसलाई जस्ताको तस्तै राखिदियौँ। अब भित्रपट्टि के रह्यो भन्दाखेरि रुटभित्र यसलाई सल्भ गरेर हेर्नुहोस् त, पहिले गर्नुहोस् 72 को स्क्वायर माइनस गर्नुहोस् ब्राकेटभित्र 4 इन्टु 0.9 इन्टु 1395 भयो भने रुटभित्र हाम्रो आयो 162, है त? रुटभित्र आयो 162 बाई तलमुनि कति? 2 इन्टु 0.9 भनेको हाम्रो कति हुन्छ त? 1.8, है, 1.8। यो हाम्रो भयो क्वाड्रेटिक इक्वेसन्सको एक लेयर, हैन? क्वाड्रेटिक इक्वेसन्सको एउटा लेयर हामीले बनायौँ। अब यहीँबाट हामीले के गर्ने हो त? टेकिङ पोजिटिभ, टेकिङ नेगेटिभ हामी यहीँबाट जाने हो, है त? टेकिङ पोजिटिभ र टेकिङ नेगेटिभ, यहीँबाट टेकिङ पोजिटिभ र यहीँबाट टेकिङ नेगेटिभ हामीले गर्ने, किनभने यहाँ त दुईटा साइन छ नि त, हो। किन टेकिङ पोजिटिभ र टेकिङ नेगेटिभ गरेको? किन टेकिङ पोजिटिभ? यहाँ दुईवटा साइन छ, हेर्नुहोस् त ल, यहाँ दुईवटा साइन छ, हेर्नुहोस् त ल, हो कि होइन? दुईवटा साइन छ यहाँनिर, यसैलाई हामीले गरेको ल, हो। किन यसो गर्नु परेको? दुईवटा साइन भएको कारणले गर्दा, है त। किन यसो गरेको रे? दुईवटा साइन भएको कारणले गर्दा, प्लस माइनसको लागि, है त, प्लस माइनसको लागि, यत्तिका लागि यहाँ प्लस माइनस छ, यसैका लागि टेकिङ पोजिटिभ र टेकिङ नेगेटिभ गर्नु परेको। तपाईँहरूले यस्तो बनाइराख्नु पर्दैन है, मैले बनाएँ तपाईँहरूलाई बुझाउनलाई। टेकिङ प्लस भिई पोजिटिभ म लिँदैछु। पोजिटिभ लिने हो भने के हुन्छ भन्दा 72 प्लस त लिने हो भने यसबाट प्लस रुट 162 बाई 1.8 हुने भयो। कति भयो त भन्दाखेरि 72 प्लस रुट 72 प्लस रुट 162 बाई 1.8, 47.07, होइन त? अघि केही आइरहेछ, 47.07 युनिट। अघि पनि कति बेला हामीले यही निकाले जस्तो लाग्दैछ मलाई। अब यतापट्टि छ टेकिङ नेगेटिभ, होइन त? Taking minus VE negative. Negative taking गर्दा के हुने भयो त फेरि? 72 माइनस टेक गर्नु पर्यो रुट 162 बाई 1.8, होइन त? अब यो कति भयो त भन्दाखेरि 72 माइनस, होइन, रुट 162, रुट 162, होइन, बाई 1.8ले भाग गर्नु पर्यो। कति भयो भन्दाखेरि 32.928, होइन त? यसरी दुईटा आयो। अब यसरी दुईटा आइसक्यो र दुइटै पोजिटिभ आयो। नेगेटिभ आयो भने सकिहाल्यो साथी। पोजिटिभ आयो भने यसरी पोजिटिभ आइरहँदा हामीले दुइटैमा कुनमा रेभिन्यू म्याक्सिमम हुन्छ त? हामीले यो दुइटै युनिटमा 175कै हाम्रो कति मिलियन छ नि, 175 मिलियन त कमाउँछौँ कमाउँछौँ, 765 मिलियन त कमाउँछौँ प्रफिट, तर रेभिन्यू भन्दा म्याक्सिमम गर्नु छ नि। त्यसो हुँदाखेरि अब हामीले के निकाल्छौँ यसमध्ये? रेभिन्यू म्याक्सिमम गर्नका लागि प्राइस निकाल्छौँ है। प्राइस निकाल्नको लागि हामीले के गर्नु पर्यो? हेर्नुहोस् त, प्राइस भनेको हाम्रो कति छ? यही गरे होइन हामीले 90 माइनस 0.9 Q, 90 minus 0.9 Q, 90 minus 0.9 Q is equals to 90 minus 0.9 into 47.07 हो। यो कति भयो त? 0.9 इन्टु 47.07 माइनस 90 छ, is equals to 47 point, फेरि पनि आयो 47.64, यति चाहिँ रुपिज आयो होइन, फङ्सन्स फरक भएकोले। अब यतापट्टि पी गर्दा के आयो भन्दाखेरि 90 माइनस 0.9 क्यू नै त हुने हो। यो भनेको 90 माइनस 0.9 इन्टु 32.928, यो भनेको कति हुने भयो भन्दाखेरि 90 माइनस 0.9 इन्टु 32.928, यो भनेको हाम्रो कति भयो त भन्दा 60.36 रुपिज, 60.36 यति भयो है त। अब यो पी र क्यू हेर्दै थाहा हुँदैन, टिआर निकाल्नु पर्छ। टिआर भनेको टोटल रेभिन्यू हो, जुनमा म्याक्सिमम हुन्छ त्यही गर्छ म्यानेजरले। यो भनेको पी इन्टु क्यू हुन्छ। पी इन्टु क्यू भनेको 47.07 इन्टु 47.64 is equals to 47.07 into 47.64, यो दुईवटा गर्दाखेरि भयो 2242.41, 2242.41। यो केमा जान्छ त? रुपिजमा जान्छ। उतापट्टि भनेको हाम्रो कति हुन्छ भन्दाखेरि 32.928 इन्टु 60.36 हुन्छ। यो भनेको 1987 मात्रै जान्छ। यो भनेको टिआर। अब टिआर त निकाल्नु पऱ्यो नि त। TR is equals to P into Q भयो, is equals to 32.928 into 60.36 हुन्छ। यो भनेको कति भयो त? 1987.53 यो हाम्रो हुन्छ। कुनमा धेरै रेभिन्यू भयो त हेर्नुहोस् त। अब त म्यानेजरले के गर्ला? 2200को रेभिन्यू गरेर 765 नाफा कमाएर दिएला कि 1900को रेभिन्यू गरेर 765 नाफा कमाएर दिएला भन्नुहोस् त? पक्कै पनि 2200तिरै म्यानेजर लाग्छ है। त्यसो हुँदाखेरि हेर्नुहोस् त, हाम्रो 47 युनिट भयो हो, 2241 भयो, 47 युनिट, ठिक छ। ल त्यसो भने यसरी हामीले गर्नुपर्ने भयो है। यो तरिकाले हामीले गर्छौँ, सबै कुरा एउटै हो, यसलाई यसरी नै गर्नु होला है त। अब म्यानेजरले के गर्छ त भन्दा अन्डर कुन कन्डिसन, यही यो 47 भनेर हामीले देखाइदिनु पर्यो दुईटा, त्यही कुरा हामीले देखाइदिने है त। त्यसो हुँदाखेरि from above calculations अर्कै तरिकाले लेखिदिउँ ल। We can generate 765 million profit by producing 47 unit, by producing either 47.07 unit or 32.928 unit है। के भनेको त यति प्रफिट जेनेरेट गर्नको लागि जुन दुईटा मध्ये जुन गरे पनि हुन्छ है। But manager always choose, always want to maximize हैन, but manager always want to maximize revenue, sales revenue. So the output produced by firm At 765 million, 765 मिलियनै हो नि फेरि, 765 million profit constant, profit is Q is equals to 47 point, Q is equals to 47.07 है, Q is equals to 47.07, P is equals to 47.64 and TR is equals to कति आयो हाम्रो? 22 42 41, 22 42.41 and profit pie is equals to त 765 मिलियन। यति चाहिँ हामीले देखाइदिनु पर्यो। जम्मा जम्मी हामीले क्यालकुलेसन्स गर्नुपर्ने भनेको यति नै हो है त। यसरी हामीले समाधान गर्नु पर्यो साथी। यस्ता किसिमका प्रश्न आए पनि यसरी हामीले समाधान गर्न सक्छौँ। यही प्रक्रियामा अगाडि बढ्ने, जस्तो सुकै समस्या आए पनि। अब यो हामीलाई ओल्ड is गोल्डमा दिएका प्रश्नहरू यति नै हुन् है, यस्तै प्रश्न हुन्। त्यसो हुँदा ओल्ड is गोल्डमा यति नै प्रश्न दिएका छन्, यसलाई यसै समाधान गर्न पनि सकियो। अब प्र्याक्टिस गर्ने साथीहरूका लागि, फर्दर अरू क्वेसन्स पनि खोज्ने साथीहरूका लागि बुकमा केही नयाँ प्रकृतिका क्वेसन्स दिएका रहेछन्, अथवा भनौँ अहिलेसम्म नसोधिएका तर पनि यसबाट पनि घुमाउन सक्ने है, यसलाई भाषा परिवर्तन गरेर दिन सक्ने त्यस्ता केही प्याटर्नका प्रश्न मैले भेट्टाएँ भने ती प्रश्नहरू पनि म तपाईँलाई समाधान पक्कै पनि गरिदिनेछु। किनभने यहाँभन्दा अगाडिको भिडियोमा पनि मैले ओल्ड is गोल्डको त सबै गरेकै छ, तर ओल्ड is गोल्डको मात्रै पनि समाधान गरेको छैन क्या। यहाँभन्दा अरू प्रश्नहरू पनि चाहिँ समाधान तपाईँहरूलाई गरेको छ, ताकि तपाईँहरूलाई जतासुकैबाट प्रश्न आए पनि अथवा तपाईँको जुनसुकै पब्लिकेसनको बुक भए पनि तपाईँलाई समस्या नहोस् भन्ने हाम्रो उद्देश्य है। एउटा पूर्ण कोर्स तपाईँले प्राप्त गर्नुहोस् भन्ने उद्देश्य हो। अत यति भन्दै भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्नै पर्ने हुन्छ है। अब बाँकी केही प्रश्न हामी अर्को भिडियोमा समेटौँला है। यति भन्दै भन्दै यो भिडियोलाई मैले इन्ड गरेँ। हवस् त, आज्ञा चाहेँ, नमस्कार।